안녕하세요, नमस्ते साथीहरू, म कोरियन भाषा प्रशिक्षक दुर्गा तिवारी। आज म तपाईहरुलाई अलिकति जानकारीमूलक भिडियो लिएर आउने निदो गरेको छु, लिएर आएको छु। मैले सधैँजसो तपाईहरुलाई चाहिँ कोरिया सम्बन्धी है, अरू देश सम्बन्धी त होइन, कोरिया सम्बन्धी चाहिँ सम्पूर्ण जानकारीहरू लिएर आउनेछु। कहिले फर्म खुल्छ भन्नेदेखि लिएर चाहिँ कोरियाको प्रोसेसहरूदेखि लिएर कोरियामा कसरी जाँदा ठिक हुन्छ, कोरियाको कमाई के हुन्छ भन्ने विभिन्न कुराहरू लिएर आउने गर्छु, जानकारीहरू लिएर आउने गर्छु। कोरियन भाषा सम्बन्धी पढाउने काम पनि गर्छु, तपाईहरुलाई थाहा नै छ, पढाउँछु हैन। यो मैले युट्युबमा पढाउने सम्पूर्ण कोर्सहरूको पनि राखेको छु, विभिन्न ग्रामरहरू, त्यसपछि मोडल क्वेसनहरू हैन, सम्पूर्ण राखेको छु। तपाईहरुले चाहिँ त्यहाँबाट हेर्न पनि सक्नुहुन्छ, त्यहाँबाट पढ्न पनि सक्नुहुन्छ। कोरिया सम्बन्धी अब तपाईहरुलाई चाहिँ विभिन्न जिज्ञासाहरू आवश्यक ठान्नुहुन्छ, तपाईहरुलाई चाहिँ विभिन्न जिज्ञासा राख्नुहुन्छ भने चाहिँ तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि चाहिँ आफूलाई के सम्बन्धी जान्न चाहनुहुन्छ त्यो चाहिँ कमेन्ट लेख्नुहोला, मलाई भन्नुहोला। मैले त्यही अनुसारले चाहिँ भिडियोहरू बनाउने छु, विभिन्न सूचनाहरू पनि दिनेछु। पढाइ सम्बन्धी त मैले गर्ने नै छु, गरिरहेको छु है त। यसै क्रममा चाहिँ तपाईँ थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ, कोरियामा तपाईँले चाहिँ महिनामै तपाईँले 4-5 देखि 6 लाख कमाउन सक्नुहुन्छ। कसरी हो त त्यो होइन, तपाईँ आफैले हो कि कसरी, के आइडियाले तपाईँले कमाउन सक्नुहुन्छ त भन्ने कुरा चाहिँ मैले लिएर आएको छु। यस्तो हुन्छ, के हुन्छ भने चाहिँ तपाईँले कोरिया गएर पैसा कमाएर त्यसलाई सेभिङ गर्ने होइन, कसरी बढी पैसा कमाउँ छोटो समयमा चाहिँ तपाईँले के गरेर चाहिँ कमाउन सक्नुहुन्छ त भन्ने कुरा चाहिँ मैले लिएर आएको छु। त्यसको लागि चाहिँ समय कति लाग्छ भन्ने कुरा पनि लिएर आएको छु, राम्ररी हेर्नुहोला है। तपाईँले चाहिँ नबुझिकन अन्यथा कमेन्ट चाहिँ नगर्नुहोला, पहिला भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, त्यसपछि चाहिँ कुन तरिकाले हामीले गर्न सकिँदो रहेछ त भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुहुनेछ है त। यस्तो छ, हामी कोरियामा गइसकेपछि थोरै मैले यसो यति यसरी कमाउन सकिन्छ है भन्ने कुरा चाहिँ मैले मात्रै लिएर आएको छु, अन्य कुरा चाहिँ मैले फेरि लिएर आउनेछु। फर्म खुल्ने कुराहरू कहिले फर्म खुल्छ त्यो पनि मैले भिडियो लिएर आउनेछु। त्यसपछि अन्य कुराहरू तपाईँले चाहिँ के के आवश्यक पर्छ त्यो चाहिँ कमेन्टमा लेख्नुहोला है। च्यानललाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई यदि मनपर्छ भने सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला है भन्न चाहेँ। अनि तपाईँहरू यदि कोरिया गइसकेपछि कोरियाको सुरुको अहिलेको तलब भनेको लगभग कोरिया 22 लाख है, 21,60,000 भन्नु चाहिँ 21,60,000 लेखौँ, 21 लाख 60 एक दस एक दस सय हजार दुई लाख, 21,60,000 है, एक दस सय हजार दुई 21,60,000 कोरियाको अहिले बेसिक तलब छ है। तपाईँ जाने बित्तिकै तलब, बेसिक तलब भनेको कति हो, 21,60,000 हो है। यसमा ओटी गर्न पाउनुभयो भने त्यहाँभन्दा बढी जति पनि हुनसक्छ। प्राय कोरियामा कमाउने भनेको चाहिँ 2 लाख है, 2 लाख अनि 2.5 लाख 3 लाख है, त्यसको आशा प्राय धेरैले चाहिँ कमाउने त्यो नै हो है। अब कसैको 4-5 लाख हुन्छ होइन, होला, तब केही पर्सेन्टको 10% होला हुन्छ। एकदम गाह्रो काम गर्ने, धेरै ओटी गर्ने, नाइट ड्युटी पनि गर्ने, डे ड्युटी गर्ने, अनि शनिबार आइतबार पनि ओटी गर्ने, त्यस्ताको बढी कमाइ हुन्छ। अब तपाईँले चाहिँ अब 4-5 लाख कोरियामा गइसकेपछि कमाउने कसरी त होइन, 5 लाख 6 लाख कमाउन सक्नुहुन्छ कसरी? तपाईँ यदि कोरिया गइसकेपछि तपाईँले भिसा परिवर्तन गर्ने सिस्टम है, पहिल्यै चाहिँ अलिक गाह्रो थियो, अहिले चाहिँ धेरै भिसा परिवर्तन गरेर तपाईँले चाहिँ E74 है, E74 visa प्राप्त गर्न सक्नुहुन्छ। E74 भनेको यदि तपाईँ 10 वर्ष अहिले कोरिया बस्ने भनेको कति हो, 10 वर्ष हो है। 10 वर्ष बसिसकेपछि 10 वर्ष बस्न पाउने नियम हो नि त। त्यसपछि 10 वर्षभन्दा बढी तपाईँलाई बस्न चाहनुभयो भने तपाईँले E74 बनाउनुपर्छ अथवा F2R visa बनाउनुपर्छ होइन। यी भिसा परिवर्तन गरेर तपाईँले चाहे अनुसार कोरिया बस्न पाउनुहुन्छ। E74 भनेको कस्तो हो भने तपाईँले र साउले चाहेर बनाउने परिवर्तन गर्ने भिजा हो। तपाईँको काम मन परेको छ, साउलाई मन परेको छ भने, अथवा चाहिँ तपाईँ पनि साउलाई मन परेको छ भने चाहिँ तपाईँले E74 visa गराउन सक्नुहुन्छ है। त्यसपछि E74 visa तपाईँले 5 वर्ष त्यहाँ काम गरिसकेपछि फेरि त्यो क्राइटेरियाहरू कसरी बनाउन सकिन्छ त भन्ने कुरा त्यो भिडियो चाहिँ म फेरि अर्को पटक लिएर आउँछु है। E74 भिजाको लागि चाहिँ हामीले के के गर्ने, कुन कुन प्रक्रियाहरू, विभिन्न प्रक्रियाहरू पुरा गर्नुपर्छ नि त होइन, त्यसै बनाउनु पाइने त होइन। त्यो प्रक्रियाहरू कसरी पुरा गर्न सकिन्छ, कुन कुन प्रक्रियाहरू पुरा गर्न सकिन्छ, कुन कुन डकुमेन्टहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले अर्को भिडियोमा ल्याउने छु।
त्यसैले तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। सब्सक्राइब गरेर एउटा बेललाई दबाउनु भयो भने नोटिफिकेसन आउँछ अनि विभिन्न सूचनाहरू, पढाइ सम्बन्धीहरू सम्पूर्ण जानकारी पाउनुहुनेछ है त। तपाईँले E74 visa बनाउनु भयो हो, बनाइसकेपछि तपाईँले अहिले फ्यामिली लिएर जान पाउनुहुन्छ कि यदि साहुले अनुमति दियो भने चाहिँ साहुले अनुमति दिन्छ, राम्रो कामदारलाई नै हो उसले E74 visa बनाइदिने, साहुले अनुमति दिन्छ। अनुमति लिएर गइसकेपछि अहिले कोरियन सरकारले डिपेन्डेन्ट भिजा, डिपेन्डेन्ट भनेको तपाईँ श्रीमान हो श्रीमती लिएर जानुभयो भने श्रीमती डिपेन्डेन्ट भिजा, जहाँ चाहिँ हाम्रो E9 visa हो भने उनीहरूको E3 visa हुन्छ कि, त्यो भिजा दिन्छ होइन, साहुले त्यो भिजा दिन्छ, त्यो भिजा त्यो साहुले स्वीकृति दिन्छ अनि त्यहाँ सरकारले दिन्छ अनि त्यो भिजा दिन्छ। त्यो भिजा चाहिँ अहिले के गरेको छ, डिपेन्डेन्ट भिजाले पनि काम गर्न पाउने भन्ने सरकारले नीति ल्याइदियो। भनेपछि अब तपाईँले अहिले कमाउँदै हुनुहुन्छ 2 लाख अथवा 3 लाख हो, 2 लाख 2 लाख त हुन्छ नै होइन, 2 लाखदेखि 3 लाख यति मानौँ है, 3 लाख तपाईँले कमाउँदै हुनुहुन्छ। तपाईँले श्रीमतीलाई अथवा श्रीमानलाई लिएर जानुभयो भने काम गर्न पाउने अनुमति पाइयो। अब हो पाइयो भनिसकेपछि 2-3 लाख त तपाईँको श्रीमतीको अथवा श्रीमानको पनि हुन्छ। भनेपछि तपाईँले फेरि 2 लाख कमाउनु होला, 3 लाख कमाउनु होला, भनेपछि 4 लाख अथवा 6 लाख तपाईँले मजाले यो बेलामा सेभ गर्न सक्नुहुन्छ है। सकिएन त? 4 देखि 6 लाख कमाउन सकियो नि हो। यसरी चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। तपाईँ श्रीमान अथवा श्रीमती मिलेर जुन बेला त्यो कमाउने बेला हो कि यो बेला तपाईँले अवसरलाई चाहिँ ग्र्याब गर्नुहोला होइन। जुन अवसर पाउनु भएको छ त्यो अवसरलाई चाहिँ कमाउने बेलामा कमाउनुपर्छ होइन। पछि नेपाल आएर केही गर्न सकिने होइन, त्यो केही गर्न सकिन्छ होइन। एक्लै भन्दा तपाईँले डिपेन्डेन्टमा यसरी लिएर गएर चाहिँ राम्रो पैसा कमाएर 5-4 देखि लगभग 6 लाख रुपियाँ, 4 लाख त मिनिमम नै हुन्छ होइन, दुईजना गइयो भने त्यो गएर कमाउनु पऱ्यो है। त्यसपछि त्यसदेखि 6 लाख रुपियाँ अझै बढी पनि हुन सक्ला होइन, हुनसक्छ नि त। त्योभन्दा बढी 3 लाखभन्दा बढी कमाउने मान्छे पनि छन् नि त होइन। त्योभन्दा बढी भयो भने त आफ्नो भाग्यको कुरा भयो। यदि 4 देखि 6 लाख रुपियाँ तपाईँले कमाउने वातावरण बन्छ, त्यो भएको हुनाले चाहिँ अहिले डिपेन्डेन्ट भिजालाई काम गर्ने अनुमति दिएको छ। त्यसरी तपाईँले चाहिँ आफ्नो परिवारलाई लिएर गएर राम्ररी कोरियामा गएर चाहिँ राम्ररी पैसा कमाउन सक्नुहुनेछ है त। यही नै हो, यही जो डिपेन्डेन्ट भिजालाई पनि अनुमति दिएको छ भन्ने सूचना मैले लिएर आएको हो। अनि मैले त्यही अनुसारले तपाईँ गर्नुहोला। यदि कोरियामा हुनुहुन्छ भने पनि, यहाँबाट जाने सोच बनाउनु भएको छ भने पनि तपाईँले उहाँ गइसकेपछि तत्कालै E74 visa बनाउन पाइँदैन। त्यसको क्राइटेरियाहरू हुन्छ, कुन कुन क्राइटेरियाहरू हो भन्ने कुरा चाहिँ मैले अर्को भिडियोमा ल्याउने छु है। यसरी काम गर्नुहोला। जो पढ्दै हुनुहुन्छ भने कोरियामा भविष्य एकदम राम्रो छ, तपाईँले राम्ररी मेहनत गर्नुहोला। अहिले पढ्ने टाइम छ होइन, यो टाइममा चाहिँ पढ्ने नै हो। मजाले पढेर चाहिँ तपाईँहरूले चाहिँ लाइफमा केही गर्न सक्नुहुनेछ। कोरियामा फेरि अब पहिल्यै चाहिँ कस्तो थियो भने निश्चित वर्ष बसेर त्यसपछि आउने फर्किने त्यो थियो भने अहिले कोरियाले चाहिँ नीतिहरू बदल्दै ल्याएको छ। तपाईँ उहीँ बस्न चाहनुहुन्छ भने पनि E74 visa, F2R visa, F2R visa भनेको के हो त्यसको सम्बन्धी पनि मैले अर्को छुट्टै भिडियो लिएर आउनेछु होइन। यस्ता भिजाहरू परिवर्तन गरेर तपाईँले चाहे अनुसारले कोरियामा बस्न पाउने, श्रीमान श्रीमती लिएर जान पाउने, आफ्ना छोराछोरी लिएर जान पाउने, उहीँ पढाउन पाउने त्यो सिस्टम सबै बनेको छ। त्यो हुँदाखेरि चाहिँ कोरिया अब यी जुन हामी रोजगारको लागि गन्तव्य मुलुकमध्ये बेस्ट त थियो नै, अझै एकदम बेस्ट, कमाएर आउन चाहनेको लागि पनि राम्रो र उहीँ बस्छु भनेर गर्नेको लागि पनि एकदम राम्रो भएको छ। यो राम्रो अवसर हो, तपाईँहरूले चाहिँ त्यसरी गर्नुहोला। अब कोरियन भाषा राम्ररी पढ्नुहोला, विभिन्न टिचरहरूले कति राम्ररी पढाउनु भएको छ होइन, धेरै टिचरहरूले, अब त्यही अनुसारले तपाईँ पढ्नुहोला। यदि मसँग पढ्न चाहनुहुन्छ भने पनि तपाईँहरूले मेरो प्रोफाइलमा सबै युट्युबमा होइन, टिकटकमा पनि तपाईँ गएर चाहिँ दुर्गा तिवारी कोरियन टिचर भनेर त्यहाँ गएर सर्च गर्न सक्नुहुन्छ, फेसबुकमा सक्नुहुन्छ। अनि यही मेरो युट्युब च्यानलमै तपाईँले चाहिँ त्यही मेरो फोन नम्बरहरू छ, मैले कहाँ पढाउँछु, त्यो अनलाइन पढ्न चाहनुहुन्छ भने पनि मैले अब अनलाइन क्लास पनि लिएर आउनेछु। तपाईँ विदेश हुनुहुन्छ भने पनि अब विदेशबाट के गर्ने त, तपाईँलाई कोरियन भाषा पढ्न मन छ, त्यसपछि अब पढ्न सक्नु भएको छैन होइन, त्यस्तो विद्यार्थीहरूलाई पनि अब घर बसेर पनि अब आफूलाई टाइम मिल्दैन होइन, यो इन्स्टिट्युट जान टाइम मिल्दैन, जसलाई फिजिकल मिल्छ फिजिकलमै आएर पढ्नुहोस् राम्रो होइन, फिजिकल जसलाई मिल्दैन उहाँले पनि अनलाइन पढ्न सक्नुहुनेछ। नम्बरहरू सबै मेरो बायोमा त्यहाँ राखिएकै छ होइन, मेरो च्यानलमा जानु होला, च्यानलमा गइसकेपछि त्यहाँ सम्पूर्ण विवरणहरू त्यहीँ छ, मेरो नम्बरहरू सम्पूर्ण विवरणहरू तपाईँ त्यहीँबाट पाउनुहुन्छ। त्यसरी चाहिँ तपाईँले कन्ट्याक्ट गरेर पनि अनलाइन क्लास, फिजिकल क्लासहरू लिन सक्नुहुनेछ। पढाइलाई चाहिँ राम्ररी ध्यान दिनुहोला, राम्ररी पढ्नुहोला, तपाईँको भविष्य राम्रो छ कोरियामा, राम्ररी अध्ययन गर्नुहोला भन्दै अब फेरि अन्य भिडियोहरू पनि लिएर आउनेछु मैले। अहिलेसम्म भिडियोलाई हेरिदिनु भयो है, च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै धन्यवाद दिँदै यहाँहरूबाट अर्को भिडियो लिएर आउने बाचासहित बिदा हुने अनुमति चाहन्छु। नमो खमसुन्दा खामसामिदा।